साथीहरू, बुढाको अचारमा कानको त्यो टप परेको थियो नि, त्यो भनेको सरासर यो प्लानबद्ध रूपमा बनाएको भनेर चाहिँ मैले पर्दाफास गरिदिइसकेको अवस्था छ। कसरी थाहा छ? एकैछिन पक्नु, यहाँ हेर्नुहोस्, यो नम्बर 1 भिडियो हेर्नुहोस् ल।
यो बुढाको अचार ठुक्क बेइज्जतीहरू, लाज शरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार गर्नुहुन्छ? आफ्नो हातमा पैसा आयो सबै चट, अर्काको हेल्थमा त यस्तो खेल्छ। हेर्नुहोस्, मैले खाँदै गर्दा टपको खुट्टा, आज टपको खुट्टा भेटिने ठाउँमा भोलि टप नभेटेला भन्न सकिँदैन। घाँटीमा गएर तेर्सो परेको भए, बच्चाहरूले खाएको भए, के चिजको व्यापार गर्नुहुन्छ तपाईँले? हेर्नुहोस् न, मैले कति धेरै मगाएको थिएँ साथीलाई विदेश पठाउने भनेर।
देख्नुभयो साथीहरू, के भनेको छ यो भिडियोमा? साथीलाई विदेश पठाउने भनेर चाहिँ अर्डर गरेको रहेछ होइन, त्यसरी भनेको छ नि। अब अर्को दोस्रो भिडियो हेर्नु ल।
बुढाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको। तपाईँहरूलाई लाज शरम भन्ने कुरा छैन। यति धेरै फेमस थियो, म यति एक्साइटेड थिएँ, म नेपाल आउनु बित्तिकै खान्छु भनेर। आजै हो कि मेरो साथीले पहिले मलाई अर्डर गरेर राखिदिनु भएको थियो, यति धेरै।
सुन्नुभयो? अब यो दोस्रो भिडियोमा भनेको छ उसलाई यति धेरै खान मन लागेको थियो अरे, आजै अरे नेपालबाट नेपाल आएको र साथीले अर्डर गरिदिएको थियो अरे क्या। अब कसरी पत्याउनुहुन्छ तपाईँहरू? दुईटा भिडियो मैले देखाइसकेको छु है। एउटा भिडियोमा भनेको छ साथीलाई चाहिँ अर्डर गरेर चाहिँ साथीलाई विदेश पठाउनुलाई भनेर किनेको अरे होइन। अनि दोस्रो नम्बर अर्को भिडियोमा चाहिँ भनेको छ आज नेपाल आएको अरे, अनि धेरै पहिलाबाट खान मन थियो अरे, अनि तपाईँको साथीले अर्डर गरेर ल्याइदिएको अरे। फरक पाउनु भयो नि। र अनि अर्को कुरो, जो यो भिडियो बनाउनु भयो नि यो उहाँ दिदीले, हजुरलाई थाहा थिएन होला, यो भिडियो तपाईँले यसरी प्लानबद्ध रूपमा भिडियो बनाउनुहुन्छ नि, हो यो भिडियो म मेरो माझ यो सुमन रोइका मगरको माझ चाहिँ आएर चाहिँ मैले पर्दाफास गर्छु भनेर तपाईँले सोच्नु पनि भएको थिएन होला। विगतमा म पनि मेरो नेपाल टेलिभिजनमा एज अ रिपोर्टर विगत 4 वर्ष काम गरेको थिएँ होइन। अनि भनौँ न चाहिँ एउटा घटनामा एउटा अपराधीले चाहिँ एउटा सुराग राखेको हुन्छ क्या, एउटा न एउटा मिस्टेक होइन छोडेको हुन्छ क्या। अनि चाहिँ अपराधीलाई कसरी समाइन्छ हो, यसरी नै एउटा न एउटा सुराग छोडेको हुन्छ। अनि त्यसलाई अनुसन्धान गर्दै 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 गए पछाडि झ्याप्प पक्राउ हुन्छ। त्यस्तै गरी यहाँ माथि दिदीले पनि भिडियो त बनाउनु भयो, भाइरल पनि हुनुभयो होइन। तर बुढाको अचारको चाहिँ बिजनेस डाउन गर्ने नियतले नै बनाउनु भएको हो हामीलाई जहाँसम्म लागेको चाहिँ होइन। तर के भयो त, अलिकति तपाईँले प्लान त बनाउनु भयो, तर यो सुमनले पर्दाफासै गरिदियो। दुईटा भिडियो हेर्नुभयो तपाईँहरूले होइन, एउटा भिडियोमा के भनिएको छ र दोस्रो नम्बर भिडियोमा के भनेको छ, त्यो त छर्लङ्गै भयो नि, छर्लङ्ग भयो नि। यो प्लानबद्ध रूपमा बनाइएको, फसाउनलाई चाहिँ बिजनेसलाई डाउन गर्नलाई बनाइएको, प्लानबद्ध रूपमा भिडियो बनाएको, भाइरल हुनलाई बनाएको भन्ने त पुष्टि भयो नि। अब केही प्रश्न छ तपाईँहरूलाई? कमेन्ट लेख्नुहोस् छिट्टो।